घरको वास्तु बिग्रिएको छ, अब बिना तोडफोड घरको वास्तु कसरी ठिक बनाउने? यदि तपाईको घरको वास्तु बिग्रिएको छ र तपाईलाई लाग्छ तपाईको घरमा अत्यन्तै नेगेटिभ भइरहेको छ, हरेक कुरामा बाधा अड्चन आइरहेको छ भने तपाईले यस्ता केही साना साना उपायले तपाईको घरको वास्तुलाई तोडफोड नगरिकन वास्तुलाई ठिक गराउन सक्नुहुनेछ। यदि तपाईको घर पूर्वमुखी घर हो भने तपाईले आफ्नो घरको मुख्य द्वारमा तामाको सूर्य प्रतिमा त्यसलाई पूजा गरेर लगाइदिनुहोस् र प्रत्येक दिन त्यसलाई धूप दिने काम गर्नुहोस्। यसले तपाईको घरको वास्तु दोषलाई कम गराउँदछ, वास्तु दोषलाई नाश गर्दछ र घरमा पोजिटिभ एनर्जीको सञ्चार गर्दछ, सकारात्मक ऊर्जा बढाउने गर्दछ। यदि तपाईको घर पश्चिममुखी हो भने तपाईको घरको मुख्य ढोका मूल दरवाजामा एउटा घोडाको टाप, जसलाई हामी घोडाको नाल पनि भन्दछौँ, घोडाको टाप मुख्य दरवाजामा लगाइदिनुहोस्। यसले तपाईको घरमा भएको वास्तु दोषलाई धेरै कम गराउँदछ र तपाईको घरमा सकारात्मक ऊर्जा बढाउने गर्दछ। यदि तपाईको घर दक्षिणमुखी छ र तपाईको घरमा वास्तुदोष छ, तपाईलाई त्यस्तो लाग्छ भने तपाईले घरको मूल ढोकाको नजिकै हरियो, बाह्रै मास हरियो रहने त्यस्तो फुलहरू लगाउनुहोस्। सकेसम्म मूल ढोकाको दुवैपट्टि नै तपाईले त्यस्ता फुलहरूलाई राख्न सक्नुहुन्छ, हैन? त्यस्तै गरेर आफ्नो यदि दक्षिणमुखी हो भने आफ्नो ठ्याक्कै त्यो मूल ढोकाको अगाडि सानो फुलको गार्डन पनि तपाईले चाहिँ बनाउन सक्नुहुन्छ घरको अगाडिपट्टि नै, हैन? अरू कुरालाई असर नगर्ने गरी। यदि तपाईको घर उत्तरमुखी हो र तपाईको घरमा वास्तुदोष भए जस्तो तपाईलाई यदि लाग्छ भने तपाईको घरको मूल ढोकामा स्वस्तिक चिन्ह बनाउनुहोस्। यसले तपाईको घरमा भएको वास्तुदोषलाई कम गर्दछ र तपाईको घरमा सकारात्मक ऊर्जा चाहिँ बढ्दछ। घरमा अलिकति नेगेटिभ भइराखेको जस्तो लाग्छ, तपाईलाई घरको वास्तु बिग्रिएको जस्तो लाग्छ, घरमा भनौँ कि त्यो घर बनाएपछि अथवा त्यो घरमा आइसके पछाडि तपाईको उन्नति प्रगति रोकिराखेको छ, काममा बाधा आइराखेको छ, सन्तानको उन्नति प्रगतिमा बाधा आइराखेको छ भने तपाईले आफ्नो घरमा ब्राह्मणहरूद्वारा वास्तु यज्ञ, वास्तु पूजा तपाईले चाहिँ लगाउनुहोला र एउटा वास्तुदोष निवारक यन्त्र पाउँछ। त्यो वास्तुदोष निवारक यन्त्र सकेसम्म आफैले चाहिँ अब तामामा चाहिँ त्यसलाई बनाएर अथवा चाहिँ पितल अथवा तामाको प्लेटमा बनाएर त्यसलाई पूजा गराएर जगाएर घरमा राख्नुहोला। दैनिक त्यो वास्तु यन्त्रको चाहिँ पूजा आराधना गर्नुहोला। यसले पनि वास्तु दोषलाई एकदम कम गर्दछ। भने तपाईको घरमा अत्यन्तै वास्तु बिग्रिएको छ भने ब्राह्मणद्वारा वैदिक एउटा चाहिँ वास्तु यज्ञ लगाउनुहोला। र यति गर्दा पनि ठिक भएन भने एउटा विशेष वास्तु जानेको व्यक्तिलाई घरमा बोलाएर त्यसको चाहिँ अहिलेको समयमा घरमा वास्तु बिग्रियो भनेर तोडफोडै गर्नुपर्छ भन्ने छैन। र हाम्रो वास्तुशास्त्रले यदि घर बनाइसके पछाडि त्यसलाई पुनः तोडफोड गरेर हामीले बनाउन थालियो भने त्यो घरमा झन् ठुलो वास्तु दोष लाग्छ, झन् महावास्तु दोष लाग्छ भनिन्छ। त्यसैले घरलाई तोडफोड गर्नु राम्रो कुरा होइन हो। यो कुरा ख्याल गर्नका निमित्त तपाईले अहिलेको समयअनुसारले त्यस्ता उपायहरू अपनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले वास्तु जानेको राम्रो व्यक्तिलाई बोलाएर त्यसको चाहिँ उपाय गर्नुहोला। यदि तपाईँ पनि मसँग वास्तु परामर्श लिन चाहनुहुन्छ भने तपाईले आफ्नो घरमा, आफ्नो अफिसमा, आफ्नो फिल्डमा बोलाएर पनि वास्तु भिजिट गराउन सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ भने अब टाढाको व्यक्तिहरू वाट्सएपमा जोडिएर तपाईले कुराकानी गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। हजुरहरूले सम्पर्क गरी आफ्नो नाम आजै टिपाउन सक्नुहुनेछ कुराकानीको लागि। जय होस्, मङ्गल होस्।